प्ले गर्छ, like input device, mouse, touch screen, light pen, data globe होइन, डिजिटाइजर, बारकोड रिडर ग्राफिक्समा युज हुन्छ भने यसै गरी आउटपुटमा अब के के यति पढाएको थियो नि, एलसिडी, सिआरटी सबै कुराहरू यसमा आउँछ। अनि त्यसपछि स्पेसल हामी ग्राफिक्स सफ्टवेयरको बारेमा कुरा गर्नेछौँ। अनि हामी ग्राफिक्समा युज गर्ने कलर मोडल्सको बारेमा, तिनवटा कलर मोडल्सहरू हुन्छ, आरजिबी, एसजिबी र सिवाइएन, त्यसको बारेमा हल्का फुल्का कुरा गर्छौँ। युनिट 1 रिलेटिभली इजी छ, केही खासै कुराहरू छैन। युनिट 2मा अब हामी टु डाइमेन्सनल एल्गोरिदम्समा टु डाइमेन्सनमा लाइन कसरी ड्र गर्ने भन्ने कुरालाई कोसिस गर्छौँ र यो सबै कुरालाई हामी पढ्छौँ, जसमा लाइन टु डाइमेन्सनल कुराका धेरै कुराहरू छन्। एकदम डिटेलमा सिलेबस यहाँ दिएको छ, सिलेबस हेर्दा त्यो डरलाग्दो खालको छ, डराउनु चाहिँ पर्दैन। अनि अलिकति हामीलाई अलिक गाह्रो बनाउने भनेको युनिट 4 हो, थ्री डाइमेन्सनल ग्राफ, किनकि यहाँ एक्स र वाइलाई त बुझ्न सजिलो हुन्छ, तर म्याथमेटिक्समा जहाँ जेड डाइमेन्सन आउँछ नि, एक्स एक्सिस, why axis र जेड एक्सिस, त्यो जेड एक्सिसलाई यो अनलाइन क्लासमा बुझाउन अलिक गाह्रो हुन्छ, किनकि यसमा थ्री डी अब्जेक्ट्सहरू बनाउनु पर्छ। अनि च्याप्टर युनिट 4 पनि अलिकति त्यही थ्री डी सम्बन्धी नै छ, भिजुअल फर सर्फेस डिटेक्सन भनेर। युनिट 6 खासै केही छैन, त्यो लाइट सम्बन्धी कुरा हो, कम्प्युटर ग्राफिक्स अलिकति धेरै तनाव नलिए हुन्छ र सकियो। युनिट 7 पनि यस्तै यस्तै कुरा छ, युनिट 8 पनि यस्तै यस्तै कुरा छ, त्यो छोडिदेऊ। मेन भनेको अनि यसको ल्याब चाहिँ अब यसपालि चाहिँ जाभामा ल्याब गर्ने भनेको छ। सो यसको ल्याब चाहिँ हामी जाभामा गर्नेछौँ, जसमा कम्तीमा 10-12वटा प्रोग्रामहरू हामी बनाउँछौँ कम्प्युटर ग्राफिक्सको लागि। यसको लागि तिमीहरूले युज गर्ने एक मात्र बुक भनेको computer graphics by Hearn and बेकरको book हो। Computer graphics by HEARN, Hearn and Baker. यसको बुक कम्प्युटर ग्राफिक्समा सबभन्दा बढी युज हुने दुनियाँमा यही किताब हो। र यसको पुरानो एडिसन, सेकेन्ड एडिसन, थर्ड एडिसनमा सबै प्रोग्रामहरू सी ल्याङ्ग्वेजमा बनाएको छ। यहाँ लेख्दा नि सी भर्सन भनेर लेखेको छ भने यसको अहिले आएको नयाँ फोर्थ एडिसनमा पनि सबै कुराहरू फेरि सी ल्याङ्ग्वेजबाट हटाएर ओपन जिएलमा गरेको छ। तर अब हामीले यहाँ ओपन जिएल भन्दा पनि हामीलाई चाहिँ जाभामा गर्ने भनेको छ। टियुले माथि सिलेबस तिमीले हेर्दाखेरि जाभामा यो प्रोग्रामिङहरू गर भनेको छ। सो हामी थ्योरी पढ्दाखेरि इन जेनरल थ्योरी पढ्नेछौँ भने प्रोग्रामिङ गर्दाखेरि हामी जाभामा प्रोग्रामिङ गर्नेछौँ यो सबै कुराको। ओके, तिमीले अब यो बिआइएम फिफ्थ सेमेस्टरको टिमभित्र कम्प्युटर ग्राफिक्स भन्ने च्यानलमा गएर फाइल्समा गएर हेऱ्यो भने मैले तिमीलाई त फाइल्समा यो हर्न एन्ड बेकर यो टेक्स्ट बुकको पिडिएफ फाइल अपलोड गरिदिएको छु अघि भर्खरै 12 बजीतिर। मैले दुईवटा एडिसन, सेकेन्ड एडिसन पनि अपलोड गरिदिएको छु र फोर्थ एडिसन पनि अपलोड गरेको छु। थ्योरिटिकलीको लागि सेकेन्ड एडिसनलाई रिकमेन्ड गर्छु म थ्योरी पढ्नको लागि, किनकि ठ्याक्क हाम्रो सिलेबस त्योसँग म्याच हुन्छ कि line by line. The fourth एडिसनसँग केही डिफ्रेन्स चाहिँ छैन। प्र्याक्टिकलको लागि फेरि फोर्थ एडिसनको बुकबाट अलिकति जाभा ओपन जिएलका प्रोग्रामहरू हामी त्यहाँबाट लिन सक्छौँ र जुन एडिसनबाट पढ्यो नि केही फरक पर्दैन, थ्योरी चाहिँ दुइटैमा एउटै एउटै छ, खासै डिफ्रेन्स चाहिँ छैन। बुक पनि मैले अपलोड गरिदिएको छु, फिजिकल बुक पनि लाइब्रेरीमा अलिअलि पहिला एकचोटि किनेका 8-10 कपी त्यहाँ रहेछन् त्यहाँ, त्यो सबैलाई पुग्ला नपुग्ला त्यो बुकको लागि मैले भनेको छु, खोल्दा बित्तिकै यसको बुकहरू पनि आउँछ है। अब अहिले चाहिँ पिडिएफ फाइलबाटै काम चलाऊ, कति त्यहाँ लाइब्रेरीमा अलिअलि बुक चाहिँ रहेछ पहिलाको सेकेन्ड एडिसनको, त्यो पनि तिमीले पछि आएर कुनै दिन लैजाँदा हुन्छ है। यो मैले त्यो बुकको पिडिएफ फाइल नै डाउनलोड गरेर यहाँ भर्खरै ओपन गरेको थिएँ, यो बुकको फाइल तिमीलाई अपलोड गरेको छु, यसरी डाउनलोड गरेर राख आफूसँग है। सेकेन्ड एडिसन पनि डाउनलोड गर, फोर्थ एडिसन पनि डाउनलोड गर, बुझ्यौ नि? अनि यो सब्जेक्ट पनि त्यो इजी सब्जेक्ट नमान यसलाई, यो चाहिँ टाउको दुखावाला सब्जेक्ट हो, त्यति इजिली कुनै टिचरले यसमा हातै हाल्दैन, त्यही समस्या छ कि सजिलो सजिलो पाइँदैन। अब कुरा गरौँ कम्प्युटर ग्राफिक्सको सिलेबस अनुसारको। पहिलो युनिटमा केही पनि छैन content, history of early history of graphics भनेको छ, छोड्दै हिस्ट्री सिस्ट्री गुगलमा गएर कुनै दिन खोजेर पढाउँला। एप्लिकेसन अफ कम्प्युटर ग्राफिक्स पनि केही छैन, एकदम सजिलो छ एप्लिकेसन्सहरू। र मैले बोर्डमा लेखेर पढाउनु पर्ने सब्जेक्ट हो, बोर्डमा लेख्न नपाएको हुनाले म या त बुकको पिडिएफ फाइल ओपन गर्छु त्यसबाट तिमीहरू हेर्नु, अथवा तिमीहरूलाई बिआइएमकै भनेर त्यो स्लाइड्सहरू बनाएर एकजनाले राखेको छ वेबसाइटमा, त्यो जिनियस नोट्स भन्नेमा, त्यो स्लाइड्सहरू एकदम राम्रो छ, त्यो स्लाइडहरू कुनै कमी कमजोरी त्यसमा छैन, खुरुखुरु त्यो स्लाइड्सहरू युज गर्दा पनि हुन्छ। मैले त्यो स्लाइड पनि डाउनलोड गरेर राखेको छु, तिमीहरूले बुकबाट हेरे पनि हुन्छ, स्लाइडबाट हेरे पनि हुन्छ। कुरा बुझ्यो नि? हेलो, ल अब हामी आज युनिट 1 को सुरु गरौँ र मैले युनिट 1मा इन्ट्रोडक्सन टु कम्प्युटर ग्राफिक्स भनेर अहिलेलाई त्यही कन्टेन्ट जहाँबाट खोज्ने त्यही हो, केही चेन्ज छैन, तर एकदम राम्रो कन्टेन्ट छ स्लाइड्सहरूमा। तिमीले आफै डाउनलोड गरे पनि हुन्छ, नभएदेखि म राखिदिउँला डाउनलोड गरेको कन्टेन्टहरू है। यो सब्जेक्टको मेन थिम के हो, कम्प्युटर ग्राफिक्सले यहाँ के कुरालाई रिलेट गरेको छ त्यो कुरा बुझ्ने कोसिस गरौँ।
ओके, हामी कम्प्युटरका अलग अलग डाइमेन्सन्स एरियाहरू हेऱ्यौँ भने कम्प्युटर साइन्स पढेपछि, बिआइएम पढेपछि, I mean कुनै पनि IT related course पढेपछि करियरको पर्सपेक्टिभबाट यदि हामीले अलग अलग डाइमेन्सन्सहरूलाई हेऱ्यौँ भने एउटा डाइमेन्सन चाहिँ मेनली प्रोग्रामिङतिर जान्छ, होइन? अझ त प्रोग्रामिङमा पनि दुईवटा ब्रान्चेसहरू खोल्छ, एउटा चाहिँ वेब बेस्ड प्रोग्रामिङ या वेब एप्लिकेसन्स भनेर भने अर्को चाहिँ मेन सफ्टवेयर एप्लिकेसन भनेर हुन्छ। वेब बेस्ड एप्लिकेसन अलिक फरक कुरा भयो, वेबसाइटतिर गयो भने अर्को चाहिँ प्योर एप्लिकेसन प्रोग्रामिङ भन्ने हुन्छ, जहाँ जाभा, C++, Fortran यस्तो कुराहरू युज गरिन्छ, डट नेटहरू युज गरिन्छ। यसरी अर्को फिल्ड भनेको हाम्रो डाटाबेस एडमिनिस्ट्रेटरतिर जान्छ, जहाँ हामी डिबिएमएसहरू पढेर डाटाबेस डिजाइन गर्ने कामहरू गर्छौँ। अर्को हार्डवेयरको लाइनको हिसाबले हेऱ्यो भने हामी नेटवर्क एडमिनिस्ट्रेटर भनेर हामी नेटवर्किङको लाइनतिर जान सक्छौँ। यसै गरी अहिले वर्ल्डमा एकदमै जल्दो बल्दो फिल्ड भनेको कम्प्युटर एनिमेसन हो, कम्प्युटर ग्राफिक्स अथवा एनिमेसन, जहाँ अहिले मुभीहरूमा हलिउड, बलिउड इभन मुभीहरूमा म्याक्सिमम् एनिमेसन्सहरू गरेको हुन्छ, भिजुअल इफेक्ट्सहरू युज गरेको हुन्छ र त्यो भिएफएक्स भिजुअल इफेक्ट्सबाट राम्रो राम्रो रियल खालको एनिमेसन्सहरू त्यसमा इफेक्ट्सहरू दिएको हुन्छ। त्यसलाई हामी अब कम्प्युटर एनिमेसन्स अथवा ग्राफिक्स भनेर भन्छौँ। यो कोर्समा हामीले त्यो हाई लेभलको एनिमेसन कति पनि पढ्ने होइन, त्यो 0% पढ्ने हामीलाई त्यो हाई लेभल ग्राफिक्समा एनिमेसन हुँदै हुँदैन। यसमा हामीले एकदमै कोर लेभलमा कम्प्युटर ग्राफिक्स कसरी हुन्छ, लाइन कम्प्युटरले कसरी ड्र गर्छ, एउटा प्रोग्रामिङबाट एउटा सोझो लाइन कसरी ड्र गर्ने, सर्कल कसरी ड्र गर्ने, रेक्ट्याङ्गल कसरी ड्र गर्ने, बेसिक ड्र गरिसकेपछि ती टु डाइमेन्सनल सर्कललाई, लाइनलाई, रेक्ट्याङ्गललाई थ्री डाइमेन्सनल स्फेयरमा, थ्री डाइमेन्सनल क्युबमा कसरी कन्भर्ट गर्ने, 2D अब्जेक्ट्सलाई 3Dमा कसरी कन्भर्ट गर्ने। सानो एक्जाम्पल, कुनै जमाना हामी कार्टुन हेर्थ्यौँ, अझै पनि हेर्छौँ होला कतिपयले, होइन सनिसा? त्यो कार्टुन हामीले मेनली पहिला पहिला टु डाइमेन्सनल कार्टुन्सहरू आउँथ्यो, अहिले आएर त्यो के अरे मोटु पत्लु लगाएर कार्टुन थ्री डाइमेन्सनलमा आउँछ। त्यस्तो खालको 2D अब्जेक्ट्सलाई 3D अब्जेक्ट्समा कसरी कन्भर्ट गर्ने। अब कार्टुन स्ट्याटिक फिक्स्ड कार्टुन मात्रै बनाएर भएन, त्यो कार्टुनलाई मोसन दिनु पर्यो, मुभमेन्ट दिनु पर्यो, त्यसलाई रोटेट गराउनु पर्यो, फ्लिप गराउनु पर्यो। त्यो रोटेसन फ्लिप कसरी गराउने, त्यसका एकदमै कोर लेभलको बेसिक प्रोग्रामिङहरू हामी यसमा गर्छौँ। हामी एडभान्स लेभल भने कोर, झन् कोरै गाह्रो हुन्छ कि अन्त एडभान्सलाई त एपहरू, एपिआईहरू पाउँछ। हामी कोर प्रोग्रामिङ, लाइन ड्र गर्ने, त्यो लाइनलाई घुमाउने, फिराउने, नचाउने, होइन, 2D लाइनलाई 3D लाइनमा कन्भर्ट गर्ने, 2D सर्कललाई 3D स्फेयरमा कन्भर्ट गर्ने, तिनीहरूलाई रोटेसन गर्ने, सिफ्टिङ गर्ने, मुभमेन्ट गर्ने, त्यस्तो खालको कोर लेभलको थ्योरिटिकल कन्सेप्ट्स प्लस त्यसको little bit programming either in C or Java। अब सिलेबसमा जाभा भनेपछि जाभा हामी यो कोर्समा पढ्नेछौँ। कुरा बुझिने कोर्समा हाम्रो कोर्सको मेन थिम के हो, अनि जहाँ ग्राफिक्स छ त्यहाँ म्याथमेटिक्स छ, किनकि विदाउट म्याथमेटिक्स त ग्राफिक्स नै पोसिबल छैन। एउटा लाइन ड्र गर्नु पऱ्यो भने पनि x1 y1 x2 y2 दुईवटा पोइन्टका कोअर्डिनेट्सहरू चाहिए, होइन र? त्यहाँ म्याथमेटिक्समा फर्मुला लगाउनु पर्यो। लाइनले यदि वाइ एक्सिसलाई इन्टरसेप्ट गर्छ भने y is equal to mx plus सीका फर्मुलाहरू लगाउनु पर्यो। कुरा बुझे बुझेन? हेलो? त्यही भएर यसमा हामीसँग पुरानो म्याथमेटिकल ब्याकग्राउन्ड पनि चाहिन्छ। त्यति मात्र नभइकन यसमा राम्रोसँग हामीले म्याट्रिक्स पढेको हुनुपर्छ। पहिला म्याट्रिक्समा matrix addition, subtraction, matrix multiplication, matrix transposition, ती म्याट्रिक्सका बेसिक कुरा एकदम राम्रोसँग जानेको हुनुपर्छ है। 1 मिनट म ब्रेक लिएँ, कल आयो, म एकदम अर्जेन्ट कल आयो क्याम्पसबाट, पछि जोइन हुन्छ 1 मिनटपछि।
ओके, म फेरि आएँ है। सो म तिमीलाई आज पढाउनु भन्दा नि बेसिक कन्सेप्ट थोरै दिन खोजिरहेको छु। यहाँ इन्ट्रोडक्सन टु कम्प्युटर ग्राफिक्स भनेर स्लाइडमा केही कन्टेन्टहरू लेखेको छ। यसो लेखेको कुरालाई देखिरहेको छ नि सबैले? सुनेको छ? म फेरि आएँ।
हजुर, सुनेको।
Okay, computer graphics is a field related to the generations of graphics using computers, simple language मा। Computer graphics are graphics created using computers and the representations of image data by a computer, specifically with the help of specialized graphics hardware and software. Simply computer graphics एकदम इजी तरिकाले बुझ्यो भने कम्प्युटर ग्राफिक्स भनेको how to create graphs using computer programs using the special kind of hardware and software. यहाँ हार्डवेयर भनेको हाम्रो keyboard, mouse, monitor, printer, tablet या कुनै पनि डिभाइस हुनसक्छ भनेको सफ्टवेयर भनेका डिफ्रेन्ट टाइप्सका ग्राफिक्स डिलिङ प्रोग्राम्सहरू, like a simple programming language C language या जावा या ओपन जिएल भन्ने एउटा एडभान्स लेभलको ग्राफिक्स सफ्टवेयर पाउँछ। त्यो कुनै पनि ग्राफिक्स सफ्टवेयर हुनसक्छ होइन, त्यसको माध्यमबाट ग्राफिक्सहरू ड्र गर्ने भनेकै कम्प्युटर ग्राफिक्स हो। यो अहिले एकदमै पपुलर छ कम्प्युटर ग्राफिक्स सब्जेक्ट्स, किनकि अहिले फिजिक्समा, म्याथमेटिक्समा, इन्जिनियरिङमा, आर्किटेक्चरमा यो सबै ठाउँमा ग्राफिक्सहरू युज हुन्छ। अब कुनै पनि बिल्डिङको नक्सा बनाउनु पऱ्यो भने या रोड बनाउनु पऱ्यो भने त्यो जुन नक्साहरू ड्र गरिन्छ नि, त्यो सबै फिल्डमा कम्प्युटर ग्राफिक्सहरू अहिले युज हुन्छ। डिटेल डेप्थमा जाने होइन। अब कुरा गरौँ नेक्स्ट लेभलमा, what may be the possible applications of computer graphics. Computer ग्राफिक्सको केही applications, application areas of computer graphics. यो सबै एप्लिकेसन एरिया हामीले बुकबाट बरो गरेको छ। बुकको च्याप्टर वानमा, सेकेन्ड एडिसनको बुकको च्याप्टर वानमा कम्प्युटर ग्राफिक्सका डिफ्रेन्ट एप्लिकेसन एरियाजहरू त्यहाँ मेन्सन गरेको छ, जस्तै कि computer aided design CAD, presentation graphics, computer art, entertainment, education and training, visualization, image processing, GUI graphical user interface, simulation, cartography etcetera. Lots of computer ग्राफिक्सको application एरियाजहरू यहाँ मेन्सन गरेको छ। अब हामी सबै एरियालाई थोरै थोरै बुझ्ने कोसिस गर्छौँ, डिटेलमा जानु आवश्यक छैन, थोरै थोरै। सबभन्दा पहिला कुरा गरौँ CAD, CAD, computer aided, AIDED, computer aided design, क्याडको कुरा गरौँ। अब यहाँ के लेखिया छ छोड्दे, बुकमा के छ, यो स्लाइडमा के छ, अर्काले बनाएको स्लाइड हो, तिमीलाई पछि अर्को नोट्सहरू दिन्छु, बुझ्नलाई काफी हुन्छ। क्याडको बारेमा थोरै आइडिया लियौँ। कम्प्युटर एडेड डिजाइन सुन्नु है, अहिलेको जमानामा आएर।